नमस्कार आदरणीय दर्शकवृन्दहरू, आजको यस भिडियो रिपोर्टमा हामी गत वर्ष रिलिज भएको सिनेमा ए मेरो हजुर 3 को ब्लकबस्टर पछि यस फिल्मकी निर्देशक झरना थापा हाल के गर्दैछिन् र ए मेरो हजुर 4 को पूर्व तयारीहरू कस्तो हुँदैछ त, यसै सम्बन्धित उनीसँग गरेको कुराकानी हामी तपाईहरुलाई प्रस्तुत गर्नेछौँ भने यस वर्षको अन्तिममा आउँदै गरेका युवा स्टारहरूको सिनेमाको बारेमा पनि विशेष कुराकानी गर्नेछौँ र हामी अनमोल केसीले घरदेखि बाहिरी ब्यानरसँग काम गर्न लागेको अर्को सिनेमाको बारेमा पनि चर्चा गर्नेछौँ र उनले एन्टी हिरोपछि कुन सिनेमा गर्न लागेका छन् त। आजको यस रिपोर्ट हुनेछ विशेष कुराकानी। दर्शकहरू हाम्रो यस रिपोर्टलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला, साथै हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकहरू, झरना थापा अब नायिकाबाट निर्देशक भइसकेकी छिन्। उनले होम प्रोडक्सनबाट ए मेरो हजुर 2 र 3 का निर्देशन गरेर आफ्नो निर्देशकीय क्षमता प्रदर्शन गरिसकेकी छिन्। ए मेरो हजुर 3 फिल्मबाट छोरी सुहाना थापालाई समेत प्रतिभाशाली नायिकाको रूपमा प्रस्तुत गर्न सफल झरना आफ्नो पछिल्लो फिल्म विभिन्न देशमा प्रदर्शन गरेर अब अर्को फिल्मको निर्माणको तयारीमा लागेकी छिन्। उनी विभिन्न देशमा पुगेर ए मेरो हजुर 3 देखाइसकेपछि अब चाहिँ ए मेरो हजुर 4 का लागि स्टोरीमा बसिरहेको बताइन्। ए मेरो हजुर 3 देश र देश बाहिर व्यापक रूपमा प्रदर्शन भएपछि अब अक्टोबर 5 तारिक ओमनमा लाग्दैछ। दर्शकहरूको आशीर्वाद पाएको छु, खुसी भएर अगाडि बढ्ने मौका पाएको छु सुनाउँदै उनले ए मेरो हजुर 4 अगाडि भागवत गीता बनाउने कि भन्ने सोचमा थियो, तर देश विदेश सबैतिरबाट ए मेरो हजुर 4 बनाउन डिमान्ड आयो। म निर्देशक मात्र नभएर निर्माता पनि हुँ। निर्माता समेत भएर हेर्दा ब्रान्ड नामकै काम गर्ने सल्लाह भएर ए मेरो हजुर 4 बनाउने डिसिजनमा पुगेको छु उनले बताइन्। यसको सुटिङ भने फागुन महिनाबाट सुरु हुने र यस सिनेमामा पनि छोरी सुहाना नै हिरोइन हुनेछन्। हिरोमा नयाँ अनुहारको खोजी गरिरहेको उनले सुनाइन्। यस चलचित्रमा अनमोल केसी हुनुहुन्छ कि नै भन्ने प्रश्नमा उनले भनिन्, उहाँका लागि भागवत गीता सोचिरहेका छौँ। उहाँ एन्टी हिरोमा जानु परेकाले त्यसको निर्माण ए मेरो हजुर 4 पछि गर्ने प्लान रहेको झरनाले बताइन्। त्यस्तै ए मेरो हजुर 3 को व्यापार कस्तो रह्यो भन्ने प्रश्न गर्दा उनले भनिन्, व्यापार त राम्रै भयो, ए मेरो हजुर 2 भन्दा ए मेरो हजुर 3 ले राम्रो व्यापार गर्यो, यसको व्यापारले उत्साह बढाएको छ, तर कलेक्सन कति भयो भन्ने चाहिँ सुनिलजीलाई सोध्नुपर्छ, मलाई थाहा भएन उनले भनिन्। निर्देशनकै हिसाबले ए मेरो हजुर 3 तपाईँको दोस्रो फिल्म, कम्प्यारेटिभ हिसाबले तपाईँको नजरमा ए मेरो हजुर 2 र ए मेरो हजुर 3 मा कुन चाहिँ गतिलो भन्ने प्रश्नमा उनले भन्छन्, ए मेरो हजुर 2 र ए मेरो हजुर 3 मा चाहिँ 3 नै गतिलो फिल्म हो जस्तो लाग्छ, किनभने मलाई स्टोरी वाइज पनि फिल्म चित्त बुझेको फिल्म हो उनले भनिन्। कलाकारहरूले पनि राम्रो काम गरेका छन्। मेरो हिसाबमा ए मेरो हजुर 2 मा धेरै कमी कमजोरी थिए, किनभने त्यो मेरो फर्स्ट फिल्म थियो। ए मेरो हजुर 3 मा 2 को तुलनामा आफूले आफूलाई नै माझेको पाएँ उनले भनिन्। यसो भन्दा घमण्ड गरे जस्तो देखिएला, तर सत्य यही हो, यो फिल्म प्रचार प्रसार र व्यापारसम्म हरेक कुरामा सफल भयो। सुहाना र अनमोलको जोडीदेखि लिएर सबै कुरा दर्शकले मन पराउनु भयो उनले बताइन्। त्यसै गरी यस सिनेमामा छोरी सुहानाबाट काम लिन कतिको कठिन भयो तपाईँलाई भन्ने प्रश्न गर्दा उनले उत्तर दिँदै भनिन्, यो उसको फर्स्ट फिल्म हो, त्यसैले काम गराउन गाह्रो त अवश्य थियो, त्योभन्दा पनि बढी ठुलो रिस्क थियो। मैले यतिका वर्ष झरना थापा भनेर नाम कमाउँदै आएको थिएँ, त्यो इज्जत छोरीले राख्ने हो कि नराख्ने हो, दर्शकले स्वीकार गर्ने हो कि होइन भन्ने डर थियो। निर्देशक भन्दा पनि आमाको हिसाबले कुनै कुनै बेला त छोरीलाई लिएर गल्ती त गरेको छैन भन्ने पनि लाग्थ्यो। छोरीलाई हिरोइन बनाउन लागेको भनेर मिडियामा कति आलोचना भयो, तर सुहानाले काम गरेर देखाइन्। कुनै कुनै ठाउँमा त उनको काम देखेर म आफै प्रभावित हुन पुगेँ, किनभने एक्टिङ गर्ने क्रममा म कति फिल्मपछि बलर हुन सकेको थिएँ। ए मेरो हजुर एक आँखाबाट आँसु झर्न नसकेको कारण शिव रेग्मी र श्रीकृष्णको गाली पनि खाएको थिएँ, तर सुहाना ए मेरो हजुर 3 का लागि मजाले रोइदिन्। निर्देशकका दृष्टिकोणबाट चाहिँ सुहानाले दर्शकको मन जित्नेमा ढुक्क थिए उनले सुनाइन्। अन्तिममा जाँदा जाँदै हामी उनको अबको भावी योजनाको बारेमा प्रश्न गर्यौँ। उनले भनिन्, अब त्यही हो, डिमान्ड भएको देशमा गएर ए मेरो हजुर 3 देखाउने र ए मेरो हजुर 4 को तयारी गर्ने। यो इन्डस्ट्रीमा लागेको 23-24 वर्ष भयो, अब यसबाहेक अरू के सोध्न सकिन्न, जिन्दगी फिल्ममै बिताउने उनले सुनाए। हजुर दर्शकबिनहरू, हामी तपाईँहरूलाई निर्देशक झरना थापासँगको अपकमिङ प्रोजेक्ट के हुँदैछ, उनको भावी योजनाको बारेमा हामी तपाईँहरूलाई जस्ताको तस्तै राख्यौँ। दर्शकबिनहरू, तपाईँहरू ए मेरो हजुर 4 मा सुहानाको जोडीको रूपमा कुन नायक होस् भन्ने चाहनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। र त्यसै गरी आदरणीय दर्शकबिनहरू, अब भने हामी चर्चा गरौँ यो वर्षको अन्तिममा धमाका गर्न आउने तपाईँहरूको लोकप्रिय स्टारहरूको बारेमा र उनीहरूको सिनेमाको बारेमा पनि। दर्शकबिनहरू, साथै हामी अनमोल केसीले एन्टी हिरोपछि कुन सिनेमा गर्दैछन् त, आउनुहोस् जानौँ।
दर्शकबिनहरू, यस वर्षको अन्तिममा अहिलेका सर्वाधिक रुचाइएका नायकहरूको फिल्मले सिनेमा हलहरूमा धमाका मचाउने भएका छन्। युवा पुस्ताका ढुकढुकी बनेका नायक पल शाहको यस वर्ष हृदयभरि र म यस्तो गीत गाउँछु दुई आउने पक्का भएको छ। हृदयभरि कुन मितिमा आउँछ त्यो अहिलेसम्म कन्फर्म नभएको अवस्थामा म यस्तो गीत गाउँछु दुई फागुन 23 गते रिलिज डेट तोकेर यो फिल्मको सुटिङ काठमाडौँको बुढा नीलकण्ठ, इलामको श्री अन्तु कन्याम जस्ता रमाइला ठाउँमा धमाधम सुटिङ भइरहेको छ भने पल शाहसँगै नायिका पूजा शर्माको पनि अभिनय रहेको छ। माया पिरतीको कथामा माधुर्य धुन भरेर श्रव्य दृश्यमा उतार्न माहिर निर्देशक सुदर्शन थापा यति बेला प्रेमकै कथा बोकेर इलाम पुगेका छन्। बार्दली सहितको मजौलो आकारको काठेघर, लस्करी उभिएका धुपीका बोर्ड, गलैँचा बिछ्याए झैँ चिया बगानलाई पृष्ठभूमिमा राखेर उनले एक साङ्गीतिक प्रेम कथा उतार्दैछन्। चलचित्र हो म यस्तो गीत गाउँछु दुई। यो म्युजिकल लभ स्टोरीमा अभिनेता पल शाह र पूजा शर्माको मुख्य भूमिका रहेको छ। यसपटक चलचित्रमा नायक पल शाह गायकको भूमिकामा रहेका छन्। नायक पल शाहले चलचित्रको कथावस्तु सुन्दा नै आफू उत्साहित रहेको सुनाए। नायिका पूजा शर्माले म यस्तो गीत गाउँछु आफ्नो लागि सधैँ नै विशेष रहेको सुनाए। त्यस्तै कार्तिक 8 गतेबाट रिलिज हुन लागेको पूजा शर्माको फिल्म पोइ पोइ र कालेको पनि यति बेला अत्याधिक मात्रामा चर्चा छ। कमेडी जनरमा निर्माण भएको यो फिल्मलाई शिशिर राणाले निर्देशन गरेका हुन्। किरण नेपाली प्रस्तुतकर्ता रहेको यो फिल्ममा दर्शकमाझ राम्रो प्रभाव पार्न सफल कलाकार द्वय पूजा शर्मा र आकाश श्रेष्ठको अभिनय रहेको छ। पूजा र आकाशको जोडीलाई दर्शकहरूले खुबै रुचाउँछन्। पूजा र आकाशलाई दर्शकहरूले बिहे गाउनुपर्छ भन्ने जस्ता तर्क पनि दिने गर्दछन्। यसैले पनि राम कहानी फिल्मबाट सुरु भएको पूजा र आकाशको यात्रा चौथो फिल्मसम्म पुगिसकेको छ। पूजा र आकाशलाई बाहिर मात्र रुचाइन्छ या पर्दामा पनि रुचाइन्छ भन्ने परीक्षा पोइ पोइ र कालेले देखाउँछ। यो फिल्म चलेको खण्डमा पूजा र आकाशको जोडीको माग अझै बढ्ने देखिएको छ। हजुर दर्शकबिनहरू, तपाईँहरू यस वर्ष आउँदै गरेको र विशेष गरी तपाईँहरूले एकदमै मन पराएको जोडी पल र पूजाको सिनेमा म यस्तो गीत गाउँछुलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ र पूजाको कार्तिक 8 गते पोइ पोइ र काले हेर्न कतिको आतुर हुनुहुन्छ, कृपया यस भिडियोमा गएर कमेन्ट गर्नुहोला। त्यसै गरी आदरणीय दर्शकहरू, अहिलेका अर्का चर्चित नायक प्रदीप खड्काको पनि वर्षको अन्तिममा अर्थात् चैत 28मा प्रेमगीत 3 आउने पक्का भएको छ। रोज लभ स्टेसनको फ्लपले केही हच्किएका उनी अब भने उनी आफूलाई स्टार बनाएको सिनेमा प्रेमगीत 3मा जोडतोडका साथ मिहिनेत गरिरहेका छन् भने फिल्मको पर्दामा आफूलाई अझै आकर्षक र सुगठित बनाउन दिनरात जिम हलमा पसिना बगाएका छन् र मल्टी स्टार रहेको सिनेमामा नायक मनिष राउतसँगै क्रिस्टिना गुरुङको पनि अभिनय रहेको छ भने यसपालि नायक प्रदीप खड्काले क्रिस्टिना गुरुङसँग रोमान्स गर्नेछन्। दर्शकहरू, यो फिल्म करिब 200 वर्ष अगाडिको कथामा बन्ने बताइएको छ। यो फिल्मको केही दिन अगाडि रेडियो नेपालमा शीर्षक गीतको रेकर्डिङ भएको छ। गीतमा प्रताप दास र प्रविशा अधिकारीले स्वर दिएका छन्। सम्भवतः दसैँ या दसैँपछि नायक प्रदीप खड्काको क्यारेक्टर पोस्टर पनि सार्वजनिक हुँदैछ। चेतन गुरुङ र सन्तोष सेनको निर्देशन रहने चलचित्र आशुसेन फिल्म्सको ब्यानरमा निर्माण हुँदैछ। दर्शकहरू, तपाईँहरूकै फेभरेट नायक प्रदीप खड्काको यो सिनेमा प्रेमगीत 3 लिएर तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ? प्रेमगीत 3बाट निकै नै आशातीत भएको अवस्थामा रोज लभ स्टेसनले खसेको उनको स्टारडम के प्रेमगीत 3ले उत्कर्षमा पुर्याउला? तपाईँहरूको विचार कमेन्ट बक्समा बताउनुहोला। र यता अर्का स्टार नायक अनमोल केसी, अझ भनौँ दर्शकहरूले त उनलाई मेगा स्टार पनि भनेर बोलाउने गर्दछन्। उनी मेगा स्टार अब एन्टी हिरो बन्ने भएका छन्। हजुर दर्शकहरू, क्याप्टेनबाट केही खस्किएको स्टारडमलाई ए मेरो हजुर 3ले उत्कर्षमा पुर्याएपछि अब उनी फेरि आफ्नै घरको ब्यानरमा बन्न लागेको सिनेमा एन्टी हिरो र बाहिरी ब्यानरमा निर्माण हुन लागेको सिनेमा धुपौरो मार्फत दर्शकमाझ आउने भएका छन्। प्रोडक्सन भ्यालुलाई सधैँ उच्च प्राथमिकतामा राख्दै अनमोल यति बेला होम प्रोडक्सनबाट बन्न लागेको नयाँ फिल्म एन्टी हिरो र बाहिरी ब्यानरबाट बन्न लागेको सिनेमा धुपौरोको मेकिङमा सक्रिय भएका छन्। एक्सन लभ स्टोरी जनरमा बन्ने अनमोलको एन्टी हिरो फिल्मलाई सम्भवतः एक चर्चित भारतीय निर्देशकले निर्देशन गर्नेछन्। यदि सम्भव भएन भने स्वयं आफै भुवनले एन्टी हिरोको निर्देशनमा उत्रनेछन्। र त्यसै गरी आदरणीय दर्शकहरू, हिरोइनको रूपमा जसिता गुरुङलाई अफर गरिएको भनेर खबरहरू बाहिर आए पनि भुवन केसीले यसमा कुनै कुरा सत्य नभएको भन्दै एक स्ट्याटस लेखेर नै स्पष्टीकरण दिएका थिए। अब जसिता नहुने भएपछि सधैँ नै नयाँ हिरोइनसँग रोमान्स गर्दै आएका अनमोलको नयाँ हिरोइन को होला त भनेर दर्शकमाझ निकै नै कौतूहलता बढाएको छ। हरेक चलचित्रमा नयाँ नायिकासँग काम गरेका अनमोल पहिलो पटक फिल्ममा अभिनय गरिसकेकी या भनौँ स्टार नायिकासँग स्क्रिन सेयर गर्दैछन्। त्यो कुन नायिका होला त भनेर दर्शकमाझ जिज्ञासा बढेको छ। सम्भवतः दर्शकहरूको कौतूहलता छिट्टै नै मेटिनेछ। अहिले केही हिरोइनहरूसँग कुराकानी भए पनि फिक्स नभइसकेको भनेर भुवनले बताए र उनले अहिले म र अनमोल यस चलचित्रका लागि फाइनल हो भने काम पुरा भएपछि अफिसियल एनाउन्स गर्छौँ भनेर भुवनले बताए। र त्यसै गरी आदरणीय दर्शकहरू, एन्टी हिरो फिल्ममा भुवन केसी स्वयं पनि एक मुख्य कलाकारको रूपमा देखिनेछन् भने एन्टी हिरोको क्यारेक्टरमा अनमोल रहनेछन्। स्क्रिप्टको लाइनअप हेर्ने हो भने भुवन केसी र अनमोलको टकराव फिल्मभर रहनेछ। अनमोल पिता भुवनको नेगेटिभ रोलमा रहनेछन् भने उनकै निर्देशनमा फिल्म बन्नेछ। उसो त बाबु छोरा पहिलो पटक एउटै पर्दामा देखिँदैछन्। क्याप्टन फिल्मको एक गीतमा कम्मर मर्काए पनि फिल्ममा भने भुवन र अनमोलले काम गरेका थिएनन्। अब भने एन्टी हिरोमा बाबु छोराको कडा टकराव देख्न पाइने भएको छ। त्यसै गरी यता दर्शकहरू, घरदेखि बाहिरी ब्यानरमा बन्न लागेको सिनेमा धुपौरोमा पनि अनमोल केसी फाइनल भएका छन्। हजुर दर्शकहरू, निर्देशक सामतेन भुटियाको नयाँ फिल्ममा काम गर्ने अनमोलले सम्झौता गरेका छन्। फिल्मको नाम धुपौरो रहेको छ। Film dark action love story जनरमा निर्माण हुने जानकारी प्राप्त भएको छ। तिहारपछि छायाङ्कन सुरु हुने यो फिल्मको मङ्गलबार दिउँसो लोगो सार्वजनिक गरिनेछ। गत वर्ष अनागतको एक कार्यक्रममा निर्देशक भुटियाले आफूले नयाँ फिल्म अनमोललाई अफर गरेको खुलाएका थिए। सबै कुरा मिले टिमअप हुन सक्ने उनको भनाइ थियो। अन्तत धुपौरोमा दुईबीच टिमअप भएको छ। फिल्ममा अहिलेसम्म अनमोल बाहेक अरू कलाकारको टुङ्गो भने लागेको छैन। अब बाँकी कलाकारको छनौट प्रक्रिया सुरु गर्ने तयारीमा निर्माण टिम रहेको छ। यो फिल्ममा नायक अनमोल केसीले 50 लाखको आसपासमा पारिश्रमिक बुझेको स्रोत बताउँछ, तर यसबारेमा यस फिल्मको निर्माण टिमले कुनै आधिकारिक जानकारी प्राप्त भने दिएको छैन। फरक धारका फिल्म बनाउने निर्देशकको रूपमा चिनिएका सामतेनको नयाँ फिल्म चाचा हुई आउँदो मङ्सिर 6 गते प्रदर्शनमा आउँदैछ। धुपौरो उनको ड्रिम प्रोजेक्ट बताइएको छ। गएको वर्ष प्रदर्शनमा आएको ब्लकबस्टर फिल्म ए मेरो हजुर 3 पछि अनमोलले बाहिरी ब्यानरको फिल्म साइन गरेका थिएनन्। उनी आफ्नो होम प्रोडक्सनको फिल्म एन्टी हिरो गर्ने तयारीमा थिए, तर यो फिल्मको छायाङ्कन सुरु हुन केही समय ढिलाइ हुने भएपछि उनले सामतेनको धुपौरो गर्न लागेका हुन्। केही दिनमा यो फिल्मको औपचारिक निर्माण घोषणा गरिदिन्छ। हजुर दर्शकहरू, तपाईँहरू सुपरस्टार नायक अनमोल केसीको आउँदै गरेको दुई सिनेमा एन्टी हिरो र धुपौरोलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ? तपाईँहरूको एक्साइटमेन्ट कमेन्टमा सेयर गर्नुहोला र यस सिनेमाका लागि कुन नायिकाहरू अनमोलको लागि एकदमै बेस्ट होला चाहिँ तपाईँहरूलाई लाग्छ कमेन्टमा बताउनुहोला। यस्तै फिल्मी अपडेटहरूको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। बाँकी दिन तपाईँहरूको शुभ मङ्गल बितोस्। जय नेपाल।